नमस्कार दर्शकवृन्द, दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेष्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। कोभिड-19 संक्रमणसँगै गम्भीर बिरामी परेका विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको 44 वर्षको उमेरमा निधन। सोमबार गरिएको PCR टेस्टको नतिजा नेगेटिभ आएको भए पनि शरीरका अङ्गहरूले प्रभावकारी काम गर्न नसकेको र जटिल संक्रमणका कारण स्वास्थ्य स्थितिमा परिवर्तन आउन नसकेको जानकारी। उपत्यकामा निषेधाज्ञा खुकुलो बनाउने तयारी। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग परामर्श गरेर कोरोनाको ग्राफ विश्लेषण गरी थप निर्णय लिने। खाद्य सामग्री बिक्रीमा केही खुकुलो र व्यवस्थित बनाउने योजना। यस वर्षको एसईई पनि विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा हुने निश्चित। नयाँ शैक्षिक सत्र असार महिनाबाट सुरु गर्ने मन्त्री परिषदको निर्णय। कक्षा 12 को परीक्षाबारे निर्णय लिने तयारी। पछिल्लो 24 घण्टामा नेपालमा 5285 जनामा कोरोना संक्रमण पुष्टि, 6898 संक्रमण मुक्त, 68 जनाको मृत्यु। यो सँगै हाल देशभर कोरोना संक्रमण भई निको हुनेको संख्या 4,54,344। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाईका लागि वरिष्ठताका आधारमा संवैधानिक इजलास तोक्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको घोषणा। जेठ 23 गते आइतबार नयाँ इजलासमा उक्त मुद्दाको सुनवाई हुने। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई महन्त ठाकुर पक्षका पार्टीद्वारा निष्कासित। अध्यक्ष यादवले पार्टीका 4 जनालाई गरेको कारवाही पार्टीको विधान विपरीत रहेको ठहर। नेपाली काङ्ग्रेसद्वारा मेडिकल इन्जिनियरहरूको स्वयंसेवी समूह निर्माण। कोरोना संक्रमितका लागि प्रयोग हुने उपकरणहरूमा प्राविधिक समस्या देखिए निशुल्क मर्मत र समाधान गर्ने र उपकरणहरूको सही ढङ्गले प्रयोग गर्न प्रशिक्षण गर्ने जस्ता लक्ष्य रहेको जानकारी। मित्र राष्ट्र चीन सरकारले अनुदान स्वरूप प्रदान गरेको भेरोसेल भ्याक्सिन मंगलबार दिउँसो काठमाडौँ आइपुग्यो। घोषणा गरेको 10 लाख डोजमध्ये नेपाल एयरलाइन्सको विमान मार्फत मंगलबार बेजिङबाट 8 लाख डोज भ्याक्सिन नेपालमा। मंगलबारदेखि लागू हुने गरी नेपालबाट 3 देशका लागि हवाई उडान खुला। चीन, टर्की र कतारका लागि हप्तामा एक दिन दुईतर्फी नियमित उडान हुने। आन्तरिक साथै अन्तर्राष्ट्रिय नियमित उडानहरू भने अहिलेका लागि स्थगित। चिकित्सक तथा स्वास्थ्यकर्मीलाई कोरोना भत्ता एकमुष्ट उपलब्ध गराउने कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको प्रतिबद्धता। उच्च मनोबलका साथ काम गर्न सम्झाउँदै आवश्यक व्यवस्थापन प्रदेश सरकारले गर्ने बारे विश्वस्त रहन आग्रह। एकताका निमित्त अन्तिमसम्म प्रयास जारी राख्ने नेकपा एमाले पार्टीको निर्णय। सोमबार साँझ भएको वार्तामा एकताका लागि थप पहल गर्ने समझदारी बनेपछि 12 जना नेतामाथिको कारवाहीमा तत्काललाई रोक। सरकार र थारुवान संयुक्त सङ्घर्ष समितिबीच 6 बुँदे सहमति। सहमति अनुसार रेशम चौधरी लगायतमाथि लगाइएको मुद्दा फिर्ता लिने र कानुन सम्मत रूपमा रिहाईको लागि पहल गर्ने सहमति। विश्व स्वास्थ्य संगठनले विश्वका विभिन्न देशमा फेला परेको कोरोना भाइरसका नयाँ भेरिएन्टलाई छुट्टा छुट्टै नाम दियो। नेपालमा फेला परेको भेरिएन्टको नाम डेल्टा र कप्पा। कोरोना भाइरसको भेरिएन्टको नाममा सहजीकरण र यसको भ्रम अन्त्य गर्नका लागि ग्रिक शब्दबाट नयाँ नामाकरण। पेरुले आफ्नो देशमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या सच्यायो। कोरोनाको कारण प्रति 1 लाख मानिसमा 500 भन्दा बढीको मृत्यु। पेरु ल्याटिन अमेरिकाको सबैभन्दा प्रभावित देशमध्ये एक। र कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण अस्तव्यस्त बनेको भारतमा पछिल्लो केही दिन यता संक्रमण घट्न थाल्यो। पछिल्लो 24 घण्टामा 1,27,510 जना संक्रमित थप। उक्त संक्रमित संख्या 54 दिन यताकै न्यून संख्या भएको स्वास्थ्य मन्त्रालयको जानकारी। एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुनेछौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।